नाउँ राखिएला, त्यसबाट अनर्थ भएको पनि छैन। यहाँ अधिकारको कुरा गर्दैछु, अधिकार सम्पन्न प्रदेशको कुरा गर्दैछु, अधिकार सम्पन्न सरकारको कुरा गर्दैछु। जो सरकार जो अधिकार पाएको छैन त्यो चाहिँ झिना मसिना कुराको गरेर चाहिँ प्रान्त चाहिँ चल्दैन। यो चाहिँ हिजो चाहिँ भने जस्तै यहाँ फेन्सिडिलका बोतल ल्याउँछ त्यसरी सीमा सिल गरिदिनुपर्छ भने जस्तै कुरा गरेर हुँदैन के। बिल्कुल लटर पटर केही गोर माटी लाउनु हुँदैन के। पुरै मैले भने नि तीनवटा अधिकार केन्द्रीय सरकारमा, बाँकी अधिकार दिनुपर्छ प्रदेशलाई। त्यसले बाँकी प्रदेशले अब एक त एस्टाब्लिसमेन्ट छैन, प्रदेशले काम गर्न नसकेको त्यसको चाहिँ अरे कुर्सी र टेबल त प्रान्तीय सरकारले त आफै व्यवस्था गर्नु परेको थियो, सबै म्यानेज आफै गर्नु परेको छ तिनीहरूलाई। त्यसैले त्यो प्रदेश सरकारलाई धेरै अप्ठ्यारो हामीले देखाएको छौँ। त्यसलाई केही अधिकार गाउँपालिका नगरपालिका जतिको पनि के भन्छ नि सुविधा वा अधिकार वा नियम या कानुन, केही कानुन त केन्द्रबाट बनाएर पठाउनुपर्छ, त्यसले पूर्वाधार त्यो बाटो खोलिदिनुपर्छ। अनि प्रान्तीय के अरे विधानसभाले पनि आफ्ना कानुनहरू बनाउँछ। अन्य प्रदेश र यो प्रदेशमा अलिकति भिन्न छ, अलिकति भिन्नता छ। छवटा प्रदेश कम्युनिस्ट सरकार हो, यो केन्द्रीय सरकार पनि कम्युनिस्ट, प्रान्तीय सरकार पनि कम्युनिस्ट। ए 2 नम्बर प्रदेश सौतेलाको सरकार पर्यो, सौतेलाको छोरा के भन्छ नि, के भन्छ त्यसलाई, त्यो चाहिँ पर्यो, यो चाहिँ मधेसीको पर्यो, यो 2 नम्बर प्रदेशको सरकार। त्यसै पनि अब त्यो अलि अर्को आँखाले हेर्ने बानी मधेसप्रति, मधेसीप्रति, अनि त्यो मधेसी सरकार प्रति बडा राम्रो सोच र बडा दृष्टिकोण राम्रो, त्यो त हामी कल्पनै गर्दैनौँ नि त। विभेद जनता मात्रै होइन, विभेद त त्यो सरकार पनि विभेदको शिकार हुनुपर्छ। त्यसैले जुन हिसाबले कर्मचारी पाएको छैन, अहिले कराउँदैछ, 6 महिना 1 साल भइसक्यो, कति हो, कर्मचारी पाउँदैन, कर्मचारी छैन, भएको पनि कर्मचारी 2 दिनमा सरुवा गर्ने, त्यो पनि आदेश नमान्ने, यस्ता कुराहरू त देखिएको छ नि 2 नम्बर प्रदेश।
होइन, आफ्नो सत्ता प्रशासनको जुन कानुन प्रदेश सभाबाट बन्नुपर्ने, जो हालसम्म बन्नु ड्राफ्टिङ समेत हुन सकेन।
अब त्यो ड्राफ्ट कसले बनाउँछ? तपाईँले गएर बनाउनु कि कर्मचारीले ड्राफ्ट बनाउँछ?
प्रदेश सभाले पारित गर्नु परेन?
अरे ड्राफ्ट भनेपछि न पारित हुन्छ, कानुन त्यसै पारित हुन्छ। कर्मचारीले कानुन ड्राफ्ट गर्छ, त्यसपछि त्यो संसदमा जान्छ। कर्मचारी भएको ड्राफ्ट गर्छ त कर्मचारी नै पठाउँदैन, कर्मचारी नै छैन, कसले ड्राफ्ट गरिदिने? त्यसैले त्यहाँ समस्या चाहिँ केन्द्रीय सरकारले राज्य सरकारलाई असहयोग गरेको छ।
अनि सौतेलाको कुरा जुन गर्नुभयो नि, प्रदेश सरकारलाई कम्युनिस्टहरूले पनि समर्थन दिएकै छन्, केन्द्र सरकारलाई मधेसवादी दलहरूले पनि समर्थन दिएकै छन्। अब यो सरकारको निर्माणमा र सत्ताको लागि आपसी चाहिँ समन्वय तपाईँहरूको भइहाल्ने र यो जनतालाई सुनाउन मात्रै हामी टाढा छौँ भन्ने यो पनि अलि मिलेन।
यो यहाँहरूले भन्ने बाटो पाउनु भएको छ, ठिकै छ। किन समर्थन त हामीले गरेकै, यो कुरा त सही हो। समर्थन त राम्रो कामको लागि गरे हो, हामी विरोधको लागि विरोध त कहिले पनि गरेनौँ। यो सरकारलाई विरोधको लागि विरोध गर्नुपर्छ भन्ने मान्यता छैन। यो सरकारले राम्रो काम गरोस् भनेर सहयोग गरेको, समर्थन गरेको। तर अब यसको पुच्छरै सोझो नहुने, जति घिउ लाए पनि के भन्छ नि, त्यो कुकुरको पुच्छर जति घिउ लाए पनि बाङ्गोको बाङ्गो, कहिले पनि सिधा नहुने। जति विश्वास गरे, जति समर्थन गरे पनि त्यो कुकुरको पुच्छर जस्तै बाङ्गै त बाङ्ग। मधेसप्रति सोच्ने, मधेसको प्रति व्यवहार गर्ने, त्यो बाङ्गोको बाङ्गो नै रहने। त गर्ने के त? हामी आफ्नो तर्फबाट त भरपुर प्रयास गरेकै हो नि। तपाईँहरूको बदनामी, तपाईँहरूको कुरा सुनेर पनि यो त हो नि, त किन गरिस् भनेर भनेकै छ नि जनताले, त्यसलाई किन गरिस् यो भनेर भनेको हो नि त। तर के गर्ने, अब सुध्रिन्छ कि राम्रो गरिदिन्छ कि भनेर सहयोग गरेको, तर खोइ त केही पनि भएको छैन। त्यसैले हामीप्रति विभेद त भएकै हो। त्यो 2 नम्बर प्रदेशको सरकारले पनि हामीप्रति विरोध गर्यो भनेर भनिरहेको छ के, हाम्रो सरकारमा रहेका मुख्यमन्त्रीदेखि लिएर मन्त्रीहरू सबै भनिरहेको छ नि। वास्तवमा तपाईँले ठिक उठाउनु भयो नि, खोइ त कानुन बनाएको त पार्लियामेन्टमा तपाईँको विधानसभाले त्यो कानुन बनाइदिएकै छैन। त्यो ब्युरोक्रेसीले कानुन बनाइदिने न हो, के भन्छ ड्राफ्ट गरिदिने, त्यसलाई छलफल गरेर पारित गर्ने संसद। अब कर्मचारी नै छैन, पठाउँदैन त गर्छ कसले सहयोग? यो व्यवहारिक कठिनाइ हो। जनतालाई झुक्याउनले देखाउनलाई हामीले त्यो कुरा गरेका होइन।
अलिकति प्रसङ्ग बदलाउँ, वैशाखमा तपाईँहरूको महाधिवेशन हुने, त्यसमा अध्यक्षको दावेदारी तपाईँको हुन्छ कि हुँदैन?
अब के छ भने जुन कुराको जुन कुरा हाम्रो महाधिवेशनमा हुने कुरा हो त्यो अहिले पत्रकार सम्मेलनमा गर्ने, यो महाधिवेशन होइन नि। त्यो महाधिवेशनमा गर्ने काम महाधिवेशनमा सूचना निकालिन्छ, सदस्यमा को उठ्ने हो, कुन पदमा को उठ्ने हो, त्यति बेला महाधिवेशनमा हाम्रो निर्वाचन कमिटीले सूचना निकाल्छ। त्यति बेला मन लाग्यो भने जे जे मन लाग्छ साथीहरूले गर्छ, मलाई पनि त्यति बेला जे जे मन लाग्छ त्यो गर्ने हो, होइन?
इच्छुक हुनुहुन्छ कि हुनुहुन्न?
अरे अहिले पहिले म छँदैछु नि, के हो इच्छुक हुने, म त छँदैछु नि, अध्यक्ष मण्डलमा त म छँदैछु, नीति निर्माणको तहमा म छँदैछु भने यो काम त गरिरहेको छु, गर्नै पर्छ नि त। त्यसैले त्यसमा कुनै अप्ठ्यारो छ र मलाई कि गर्नुहुन्छ कि गर्नुहुन्न, कुनै नयाँ काम मैले थोरै गर्ने हो, म त गरिरहेकै हो नि त। हामी मिलेर काम गरे हो, सामूहिक नेतृत्व, सामूहिक हिसाबले हामीले काम गर्ने। महाधिवेशनमा कुनै निर्वाचन हुनुपर्छ, के भन्छ भने प्रतिस्पर्धा गर्दै नै पार्टी जानु त जरुरी छैन। एउटा कुरा के छ भने महाधिवेशनमा हाम्रो जुन निर्वाचन लडेर जुन तपाईँको इन्टेन्सन हो त्यस्तो चाहिँ केही हुनेवाला छैन। एकदम समझदारीको हिसाबमा महाधिवेशन सम्पन्न गराउँछ।
वीरगञ्ज राजधानी सन्दर्भमा तपाईँलाई के अरे जनकपुरबाट चुनाव लड्नु भएपछि, जित्नु भएपछि दुईटा चिज हामीले हेऱ्यौँ। एउटा त एमालेको विरोध गर्दा तपाईँको स्पिड कम भयो, अर्को चाहिँ वीरगञ्जको राजधानीको सन्दर्भमा तपाईँले बोल्ने क्रमहरूमा त यहाँ धेरैजना आशावादी छन्। के छ तपाईँको सोच चाहिँ यो विषयमा? एमालेको विरुद्धमा विरोध
अब एमालेलाई त हामी समर्थन नै गरिदियौँ चुनावपछि। अब यो एमाले सरकारलाई, एमालेलाई त हामी समर्थनै गरिदिएको, के विरोध गर्ने? समर्थनै गरिदिएपछि विरोध के गर्ने?
त्यसको नैतिक दोषको भागीदारी तपाईँ लिने कि नलिने अंश त हुन्छ नि।
अब नै हामी समर्थन गर्यौँ। म अघि नै भने हामी यो कम्युनिस्ट सरकारलाई हामीले
हाम्रो सरकार भन्नु न,
हाम्रो सरकार हो, नो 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 सरी, गुण दोषको आधारमा समर्थन गरेको हो।
समर्थन दिएपछि हाम्रो सरकार
गलत गर्यो भने तपाईँ
होइन। सुरुदेखि गाली गर्दै आएको के दोष र गुण हेर्नुभयो तपाईँले? सुरुदेखि त बदमासै सरकार थियो, एमालेको सरकार सुरुदेखि तपाईँको मधेस विरोधी थियो, त के दोष के गुण हेर्नुभयो त्यसमा?
मधेस विरोधी हो। अब के छ भने सुध्रिएला कि भने नि त, चुनावपछि यो केपी ओली अब सुध्रिएला भनेर लागेको थियो के,
झन् उग्र थियो त 72 सालमा त तपाईँले त्यसको विरुद्धमा कति कति अलाप सलाप बोल्नुभयो, अनि तपाईँ फेरि कसरी चुपचाप रहनुभयो?
त्यो त निर्वाचनको आन्दोलनको बेला केपी ओली खोक्ला राष्ट्रवादको सहारा लिएर जनतालाई गुमराह गरे।
अनि के चमत्कार भयो त?
त्यही त भन्नु, जनतालाई गुमराह गरे, मधेसको आन्दोलनको विरुद्धमा जनतालाई भड्काए केपी ओलीले। आँप झऱ्यो भने के भन्छ भने एक दुईजना के के भन्यो, के के भन्यो, हामीलाई के के गाली गर्यो, बाँको साङ्लेदेखि लिएर के के भन्यो, मधेसलाई अपमान सम्मान गर्ने काम सबै भयो। यो सबै कुरा हामी आन्दोलनमा झेल्यौँ। त त्यो आन्दोलन केपी ओली थियो। अब चुनावपछि त्यो पार्टीले 2/3 बहुमतको नजिकमा पुगिसक्यो भनेपछि हामीले समर्थन त हामीले समर्थन गरेको।
तपाईँलाई समर्थन पनि गर्छु होइन, तपाईँले आफ्नो क्षेत्रमा,
हाम्रो क्षेत्रमा त थियो उनीहरूको उम्मेदवार त कम्युनिस्ट, थियो कम्युनिस्ट गठबन्धनको उम्मेदवार एउटा यादवजी थियो नि, के भन्छ त्यसले त मुद्दा हालिदियो, चुनाव हारेर पनि मलाई मुद्दा लडाइरहेछ के, त्यो मुद्दा हालिदिएको छ।
तपाईँको क्षेत्र,
त्यो कम्युनिस्ट गठबन्धनको एमाले र माओवादीको उम्मेदवार त थियो नि त्यहाँ। अब त्यो जनताले उसको कुरा नसुनेपछि त के गरौँ त? त्यो कम्युनिस्टको त्यो केपी ओलीको कुरा सुनेर त मलाई भोट दियो त गर्नु कुन चाहिँ? विमलेन्द्र निधि को विरुद्धमा वा मधेसको पक्षमा त्यहाँ आन्दोलन भएको थियो, त्यो आन्दोलनको रापताप थियो नि जनकपुरमा।
त्यसैले गर्दा वीरगञ्ज बेसी जानुभयो।
त्यसैले त्यो हार्नै थियो, काङ्ग्रेस हो चाहे एमाले होस् या माओवादी।
होइन, तपाईँले वीरगञ्ज बिर्सिनु भएको कारण वीरगञ्जको राजधानीको सन्दर्भमा त्यसैले
अब राजधानीमा आउँछु मैले पहिले, तपाईँ आफै तपाईँ चुनावको कुरा गर्नु त सुन्नु नि त। त्यसैले त्यहाँ आन्दोलनको रापताप थियो, मधेस आन्दोलनको रापताप थियो जनकपुरमा, मधेस आन्दोलन जितेको हो के, र मधेस आन्दोलनको विरुद्धमा थियो त्यो के भन्छ नि कम्युनिस्टहरू, त त्यो हार्यो। काङ्ग्रेस पनि विरुद्धमा थियो, त्यो हार्यो। मधेस आन्दोलनको पक्षमा थियो राजपा, त्यो जित्यो, त्यसलाई त्यही रूपमा लियो। तर पनि हामीले समर्थन गरिदियौँ के अनुहार हेरेर। केपी ओलीको अनुहार त त्यही थियो, तर उसको शक्ति चाहिँ बढाएको थियो संसदमा। हामीलाई के लाग्यो भने 2/3 बहुमत कहिले पनि हाम्रो हुँदैन, त हामी त गराउने नै हो कसैबाट। अब यो बल्ल यो काङ्ग्रेसी सरकारको 2/3 छँदै थिएन, गर्छु त भनेको थियो, तर काङ्ग्रेससँग 2/3 थिएन नि, देउपासँग, हामीसँग छैन भनेर म हात उठाइदियो मात्र। अब यो केपी ओलीसँग 2/3 भएको, यसले गर्छु भनेर भन्यो के रोस्टमबाट। केपी ओली प्रधानमन्त्री भइसकेपछि हामी तपाईँको संविधान संशोधन गर्छु, मद्दत गर्नुहोस्, समर्थन गर्नुहोस् भनेपछि बल्ल हामीले समर्थन गरेका हौँ के। त्यसैले विश्वासको आधारमा, वचनको आधारमा हामीले के अरे यो 2/3 पुर्याउनलाई यो सरकारले समर्थन गरेका। समर्थन गर्नु, विश्वास गर्नु अपराध होइन, विश्वासघात गर्नु अपराध हो। त विश्वासघात गर्ने उनीहरू हुन्छ के, गरेन भने विश्वासघात, विश्वास दिलाएर विश्वासघात हुन्छ। त्यसैले त्यो कारणले हामीले समर्थन गरेको, नम्बर 1। अब राजधानीको सन्दर्भमा त राजधानी बनाउने अधिकार हामीले दिइदिएका छौँ कसलाई? विधानसभालाई। 2 नम्बर प्रदेशको विधानसभालाई राजधानी तोक्ने, नाम तोक्ने, यो सबै अधिकार उनीहरूलाई दिएको। त्यसैले उहाँहरूले गर्दा यसमा सोचिरह होला नि, कुनै निर्णय त हो। यो 2 नम्बर प्रदेशमा राजधानी कहाँ राख्ने, राजधानी त अहिले छँदैछ जनकपुरमा, अब त्यसलाई फेर्ने कि त्यहीँ राख्ने कि के गर्ने निर्णय गर्छ नि त, उपयुक्त निर्णय गरिहाल्छ नि। राजधानी त यो पनि छँदैछ नि, म आर्थिक राजधानी त नेपालकै आर्थिक राजधानी हो हाम्रो वीरगञ्ज। 2 नम्बर प्रदेश देशकै आर्थिक राजधानी हो यो। त्यसैले त्यो अधिकार विधानसभालाई भएकोले त्यसमा धेरै टिप्पणी नगरिहाल्नु।
तर आन्दोलनको क्रममा त तपाईँले नै यसलाई पटक पटक राजधानी बनाउनु पर्छ भनेर
नेपालकै
ठिकै छ नि।
सम्बोधन भन्नुभयो, काम निकल गया, भूल गए।
अरे कहाँ भूल गए यार, आर्थिक राजधानी तो है ही कहीं रहे ना, और बाकी तो विधानसभा करेगा ना।
तो वो आपका बनाया नहीं ना है,
राजधानी वीरगंज हो जनकपुर हो, फर्क क्या पड़ता है हमारे लिए? हमारा ही है, हमारा प्रदेश, हमारा शहर है, कोई फर्क नहीं पड़ता है, कहीं भी होगा हमको कोई फर्क नहीं पड़ता है। वीरगंज हो अच्छी बात है।
अब राजपा का मार्ग कैसा होगा?
राजपा के बारे में तो अभी अभी मैंने कहा,
चोर चोर भाई भाई का ही रहेगा कि आगे बढ़ेगा?
नहीं, अब तो उपाय नहीं है, अब तो आगे बढ़ना पड़ेगा। अब तो संघर्ष का रास्ता की तरफ जा रहा है राजपा, संघर्ष में जाएगा। अब एउटा अर्को महाधिवेशनको सन्दर्भमा तपाईँले उठाइहाल्नुभयो, त्यो पनि एक लाइन कति लेखिदिनुहोस् है, लेखिदिनुहोस् है हाम्रा कार्यकर्ताको लागि, जनताको लागि पनि लेखिदिनुहोस्। महाधिवेशन वैशाख 6, 7, 8 गते गर्ने भन्ने निर्णय भएको छ है। हुनसक्छ वीरगञ्जमै महाधिवेशन भइहाल्ला, केही ठेकान छैन, कहाँ होला निर्णय भएको छैन। 2 महिनाभित्रमा साधारण संस्था र सक्रिय संस्था अभियान चलाएर 2 महिनाभित्र सक्रिय संस्था बाँटिसक्नुपर्ने यो पार्टीको निर्णय हो। 2 महिनापछि हामी गाउँ वार्ड अधिवेशनदेखि सुरु गर्छौँ। 2 महिनाभित्र सक्रिय संस्था बाँट्ने कार्यक्रम हामीले दिएका छौँ। 2 महिनापछि हामी वार्ड अधिवेशनदेखि कार्यक्रम सुरु गर्छौँ। यो पार्टीको निर्णय। यो पार्टी क्या हो गया?
तो आप तो कंफ्यूज कर दिए। अब मोहन ठाकुर जी बोल के जा रहे हैं 7 8 9 है, आप बोल रहे हैं 6 7 8 है।
ए 8 9 7 8 9 क्या है ना, क्या कह दिया?
हाँ, 7 8 9, आप 6 7 8 बोल रहे हैं।
ना ना, अरे यार 7 8 9 है, 7 8 9 कहा हमने?
एगो इधर उधर।
आपने गलत सुन लिया। चलिए,
नेता तो कभी गलत होते ही नहीं है।
बहुत दिन के बाद आप लोग से भेंट घाट हुई, आप लोग को बहुत बहुत धन्यवाद। आप लोग।